माघ ७ गते ३ वर्षीय बालक दीप गाहाको हुप्सेकोट गाउँपालिकाको सवारी साधनले ठक्कर दिएर मृत्यु भएको छ। परिवारलाई समेत जानकारी नै नदिई अन्त्येष्टि गरिएपछि घटनाबारे शङ्का उत्पन्न भएको छ। अहिले परिवारलाई मिल्न गाउँपालिकाका अध्यक्षले नै दबाब दिएको खुलासा भएको छ। 10-15 लाखमा कुरा मिलाउँ भन्दै गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेले दबाब दिँदै आएको मृतककी आमाको दाबी छ।
गाउँपालिकाको अध्यक्षले 10-15 लाख दिन्छु भनेको छ। त्यो दोषीलाई खोज्दै गर्ने अनि यति पैसा हामीले लिने भनेर के अरे केबी राणासँग भनेको रहेछ।
यता गाउँपालिकाले भने कार्यालय सहयोगी देवबहादुर राणाले गाडी चलाउँदा दुर्घटना भएको दाबी गरेको छ। उपाध्यक्षलाई घर छाडेर फर्किने क्रममा दुर्घटना भएको भनिएको छ। सोही दिनदेखि प्रशासकीय अधिकृत शिव सुवेदी फरार रहेका छन्।
प्रत्यक्षदर्शीहरू पनि छन् क्या, यहाँ देख्ने प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ। यहाँबाट फेरि अर्को शिव सुवेदीले भन्ने चाहिँ आएको छ कुरा, तर मैले चाहिँ देखेको होइन। यहाँ भन्ने मान्छेहरूले, देख्ने मान्छेले चाहिँ त्यो किटानी जाहेरी पनि दिइसक्नु भएको छ।
प्रत्यक्षदर्शीले भने ग 1 झ 389 नम्बरको गाडी देवबहादुर राणाको सट्टा प्रशासकीय अधिकृत सुवेदीले सिक्ने क्रममा बालकलाई ठक्कर दिएको बताएका छन्। सोही गाडीले वडा नम्बर ५ वडा अध्यक्ष पदम बहादुर राणा मगरको रोकिराखेको मोटरसाइकललाई समेत ठक्कर दिएको बताइएको छ।
कार्यालय सहयोगको भाइले त्यो शिव सरलाई तपाईँलाई मैले ब्रेक हान्नु भन्दा भन्दा एक्सिलेटर दबाएर तपाईँले यत्रो बदमास गर्नुभयो, के गर्नुभयो यो भनेर त्यो कार्यालय सहयोग भाइले शिव सरलाई गाली गर्दै यही बाटो लिएर गएको छ।
गाउँपालिकाले फरार भनिएका चालक राणा न्यूज 24 टेलिभिजनको सम्पर्कमा आएका छन्। उनले गाडी प्रशासकीय अधिकृत सुवेदीले नै चलाएको बताएका छन्।
उहाँले चाहिँ गाडी लिएर हिँड्नुभयो, हामी बसेर गयो र एक चक्कर लगाएर यसरी फर्केर आउने क्रममा ट्याक्कै त्यो नुरा सरको घरनिरको मोडमा आइपुग्दाखेरिमा एकैचोटि गाडी स्पिडमा गएर झडाम झुडुमै भएको त्यहाँ 5-6 जना कतिजना मान्छे थियो, झ्यामझिमे हानेर बच्चाको दुर्घटना हुन गएको।
घटना भएको झन्डै एक महिनामा पनि प्रहरीले कसैलाई नियन्त्रणमा लिन सकेको छैन। कावासोतीका प्रहरी प्रमुख दीपक रेग्मीले पीडित पक्षले जाहेरी दिए अनुसार खोजी कार्य भएको बताएका छन्। हुप्सेकोट गाउँपालिकाको सवारी साधन पटक पटक दुरुपयोग भएको स्थानीयले गुनासो गर्दै आएका थिए। आफ्ना नागरिकको रक्षा गर्न नसक्ने गाउँपालिकाबाट के आशा गर्ने प्रश्न उठ्न थालेको छ। नवलपरासीबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट।